खोजेको राजेन्द्र लिङ्गदेनको कुरा होला होइन, राजेन्द्र लिङ्गदेनको कुरा होला।
हजुर।
तपाईँलाई म पृष्ठ के बनाइदिन्छु भने नि, यो 26 गते नै पुग्दैन।
हजुर।
उहाँले राजसंस्था ल्याउने, उहाँ बाटोमै हुनु हुँदैन, त्यही भएर 26 गतेलाई पुर्याएको। बिजुलीको पैसा तिर्नुपर्छ, तिराउने भयो कुलमानले भनेर कुलमानलाई हटाउने, अनि कम्बोडियामा लगेर लगानी गर्ने, उहाँहरू चाहिँ गमनकारी। अनि देशको पैसा बाहिर नलैजाउँ, युवा बाहिर नलकेटौँ, युवाहरूलाई नेपालीहरूलाई झुन्डिएर मर्न नदिउँ भनेर भन्दा त्यो चाहिँ प्रतिगमन हुन्छ? त्यसलाई प्रतिगमन भन्छ?
प्रचण्डले राजा ज्ञानेन्द्रप्रति लागेको त्यो गम्भीर आरोपप्रति तपाईँको के छ टिप्पणी?
प्रचण्डको कुरा एउटा कुरो के हुन्छ भने मान्छे भौलाएपछि नि आफ्नो हैसियतभन्दा तल खस्छ क्या। जब मान्छे आत्तिन्छ नि अनि जे पनि भन्छ क्या मान्छेले, त्यो आत्तिएको ऊ हो। म प्रचण्डसँग 20 वर्ष काम गरेको मान्छे हो, कस्तो छ मलाई बानी थाहा छ क्या।
अनि
त्यसले गर्दाखेरि नि
अब यति बेला पूर्व राजालाई नै पक्राउ गर्ने भनेर धम्की दिइराख्ने नि त प्रधानमन्त्रीले। अब सत्ता गठबन्धनमा पनि चर्चा छ अरे, अब राजालाई पक्राउ गर्ने भनेर भन्दैछ नि, तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ।
कस राजालाई पक्रेर पहिला देखाउनु न, राजालाई पक्रेको एक घन्टामा नि यी सबैलाई हामी पक्रिन्छौँ,
अनि प्रसाईजी, 26 गतेको आन्दोलनमा तपाईँको सहभागिता हुन्छ कि हुँदैन?
यी हामी पक्रिन्छौँ।
राप्रपाको आन्दोलनमा
26 गतेको आन्दोलन सान्दोलन म जान्दिनँ होइन, होइन म त्यस्तो आन्दोलन जान्दिनँ।
किन सहभागिता हुँदैन तपाईँको?
हामीले सुरु गरेको भोलिदेखिको आन्दोलन हो, 26 गते नै पुग्दैन, यो कुरा बुझ्नुहोस्। कसैले एकछिन एकछिन तपाईँले सोध्न खोजेको राजेन्द्र।
नौ एकै ठाउँमा अस्ति घन्टी बजाएर तपाईँलाई स्वागत गरेको छु मैले। बालेन्द्र शाहज्यू आउनुहोस्, तपाईँहरू आइदिनु भयो भने त्यही दिन व्यवस्था, त्यही घन्टामा व्यवस्था ढल्छ। व्यवस्था ढलेपछि हामीले चाहेको चाहिँ राजा भनेको अभिभावकको रूपमा हो। हामीले अटोक्रेटिक राजा खोजेको पनि छैन, राजाले मागेको पनि छैन। राजाले म सबै कुरा त्याग्न तयार छु, मुलुक जोगाउँ, उन्नति गरौँ, प्रगति गरौँ, शान्ति होस्, दाजुभाइ मिलेर बसौँ भनेको छ। त्यसकारण त्यति राम्रो कुरा भनेको छ। देशभरिबाट कार्यकारी प्रधानमन्त्री छान्न हामी चाहन्छौँ। हुनसक्छ भोलि चुनाव जितेर रवि लामिछाने नै कार्यकारी प्रधानमन्त्री पनि हुन सक्नुहोला, बालेन्द्र शाह हुन सक्नुहोला, अथवा अरू कोही पनि हुनसक्छ जो पपुलर छ। त्यसपछि सङ्घीयता फालिदिने, भ्रष्टाचारी पक्रिने। तपाईँले भ्रष्टाचारी पक्रेको कारणबाट तपाईँलाई दुःख दिएको राजनीतिक प्रतिशोध गरिराखेका छन् भने तपाईँ हाम्रो कित्तामा आउनु अथवा तपाईँको हाम्रो कित्ता नबनाऊ। सबै युवाहरू मिलेर मुलुकमा नयाँ व्यवस्था ल्याउँ, मुलुकभित्रको आफ्नो संविधान गरौँ, यो सरकारलाई फ्याँकेर सानो क्याबिनेट बनाऊ, त्यो क्याबिनेटको प्रधानमन्त्री कार्यकारिणी जस्तो होस्, उसले इलेक्सन गराओस् र मुलुकहरू युवाहरूको हातमा जाओस्, यो शुभकामना।
यति ठुलो एजेन्डा बोकेर हिँड्नु भएको छ, तर भोलिको विरोध सभाका लागि जनकमान्डर भनेर दुर्गा प्रसाईजीलाई नियुक्त गर्नुभयो। उहाँले चाहिँ राप्रपाको 26 गतेको 7 गतेको आन्दोलन मलाई थाहा छैन, म त्यसमा चाहिँ एकबद्धता गर्दिनँ भन्ने जस्तो सङ्केत गरेर निस्किनु भएको छ।
होइन, त्यसमा केही फरक पर्दैन। उहाँको अभिव्यक्तिहरू अलिक फरक खालका हुन्छन्। उहाँ आफै भन्नुहुन्छ म 8 क्लास पढेको, गाइलीको छोरो, मकैबारीमा जन्मेको भन्नुहुन्छ। उहाँको त्यो शैलीलाई नेपाली जनताले मन पराएका छन्। जे भए पनि उहाँले थुप्रै उपस्थिति गराउन सक्नुभएको छ। राप्रपासँग कुरो नमिलेको भए धवल शमशेरज्यूसँग अङ्कमाल गरेको देख्नु भएन अघि। त्यसकारण हाम्रो आन्दोलनमा उहाँ पनि आउने, उहाँको आन्दोलनमा हामी पनि जाने। हाम्रो र तपाईँको आन्दोलन नै नभने हामी सबैको साझा आन्दोलन हो यो।
उहाँले त सांसद पद त्यागेर आए मात्र सँगै जान्छ भन्नुभएको थियो।
त उहाँको अभिव्यक्तिलाई प्रति मेरो केही भन्नु छैन।
हजुर,
अब उहाँले त अब बालेन्द्र शाहलाई पनि छोडेर आऊ भन्नुभएको छ। अब मेयर छोडेर जानु त उहाँले मेयर पद छोडेर आऊ भन्नुभएको छ। सबै सांसदले राजीनामा दिएर आऊ भन्नुभएको छ। जनताले मत हालेर पठाएपछि उनीहरूले त्यहाँ सदनमा बोल्ने मान्छे चाहिएन हामीलाई। यो व्यवस्था जबसम्म ढाल्न सकिँदैन तबसम्म उहाँहरू सांसदै हुनुहुन्छ, मेयर मेयरै हुनुहुन्छ। तर हामी फरक होइन, हामी एक ढिक्का हो। आज यो प्रतिबद्धता जनाउँदै सबैले उठेर ताली बजाएको छ। तपाईँ सञ्चार जगतको सबै व्यक्तिहरूले तपाईँहरूले त्यो रेकर्ड राख्नु भएको छ। तपाईँहरू आइदिनु भयो, विश्वभरि कुरो पुग्ने भयो।
15 गतेको आन्दोलनलाई उहाँले यो रूपमा त्यति बेलासम्म के थियो भने 15 गतेको आन्दोलन यो परिचालन समिति गठन हुनुभन्दा अगाडि दुर्गाजीले चाहिँ घोषणा गर्नुभएको हो होइन। यो परिचालन समितिले त्यसको स्वामित्व नलिसकेको अवस्थामा उहाँले त्यो कुरा भन्नुभयो होला भन्ने मलाई लाग्छ। र अहिले त यो जनआन्दोलन परिचालन समितिले स्वामित्व लियो नि त, त्यो भएपछि त अहिलेको त परिस्थिति नै फरक पर्यो।
यो जनआन्दोलन परिचालन समितिको कमान्डर, जनकमान्डर दुर्गा प्रसाई हुनुहुन्छ होइन, जुन अहिले यो आज यो भोलि हुने विरोध सभाको।
यो आज विरोध सभामा विभिन्न पार्टहरू छन्।
हजुर
यसको मूल कमान्डर भनेको चाहिँ नवराज सुवेदी र जनपरिचालन गर्ने हरेक पार्ट हुन्छ नि त्यहाँ, जनकमान्डर उहाँलाई राखिएको छ।
हजुर, जन कमान्डर भनेर। हजुर हजुर।
आन्दोलन परिचालन समितिमा त
तर उहाँले भर्खर के भनेर जानुभयो भने मलाई 26 गतेको आन्दोलनको बारेमा कुरा नगर्नुहोस्, म त्यो आन्दोलनमा सहभागी हुँदिनँ भन्ने जस्तो चाहिँ कुरा इङ्गित गर्न खोज्नु भएको छ कि।
होइन, परिस्थितिले निर्माण गर्छ क्या कुराहरू, हरेक कुराहरू चाहिँ परिस्थितिले निर्माण गर्छ।
हजुर।
26 गतेको हाम्रो कार्यक्रम हुनुभन्दा अगाडि नै राष्ट्रिय प्रजातन्त्र पार्टी, म काठमाडौँ जिल्ला अध्यक्ष, बागमती प्रदेशको चाहिँ नि विरोध सभा र खबरदारी सभा गर्न लागिरहेका छौँ। हामीले जुन 7 प्रदेशमा 6 प्रदेशमा सक्यौँ र काठमाडौँको बाँकी हो र त्यो प्रदेश सभाभन्दा अगाडि नै मुलुकमा परिवर्तन भइसक्यो भने त उहाँले सहयोग गर्नै पर्यो।
ए यो 10 दिनमा मुलुकमा राजसंस्था आउँछ, राजसंस्था फर्किन्छ यो 10 दिनमा।
मुलुकमा परिवर्तन हुन्छ। हेर्नुहोस्, यो व्यवस्थाको अन्त्य हुने गरेर कार्य अगाडि बढ्छ। त्यसकारण तपाईँहरू के ढुक्क हुनुहोस् भने नेपाली जनताको लागि नेपाली जनताले चाहेको अहिले यो मुलुकको व्यवस्था परिवर्तन गरेर नेपाली जनताको अवस्था परिवर्तन गर्न चाहेका छन्। अवस्था परिवर्तन गर्नको लागि नेपाली जनता तयार छन्। नेपाली जनता भोलि सडकमा दशौँ लाख उत्रिएपछि ओर्लिएपछि कसैले छेकेर र रोकेर रोक्न सक्दैन। तपाईँले अघि एउटा प्रश्न गर्नुभएको छ, यहाँको सेना, प्रहरी, सशस्त्र बल सबैले हतियार बिसाएर यो आन्दोलनमा सहयोग गर्नुपर्ने अवस्था छ। मुलुक धराशायी भइसकेको छ, मुलुक चल्न नसक्ने अवस्थामा छ। यो अवस्थामा भ्रष्टाचारीहरूलाई सहयोग गर्ने कि यो मुलुक बचाउँछु भन्ने शक्तिहरूलाई सहयोग गर्ने, त्यो नागरिकलाई सहयोग गर्ने, सबै राष्ट्रसेवकहरूले सोच्नुपर्ने बेला छ। त्यसकारण हामी आग्रह गर्न चाहन्छौँ के हो भने मुलुक बचाउनको लागि सबैजना एक ठाउँमा उभिनु पर्दछ र एक ठाउँमा उभिने क्रममा अहिलेको आन्दोलनले नै अग्रता लिन्छ र त्यसबाट नै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि पूर्ण रूपमा शान्तिपूर्ण हिसाबले भोलिको आन्दोलन सम्पन्न हुँदैछ।
होइन, हामी शान्तिपूर्ण रूपमा गर्न गइरहेका छौँ। हामीले योभन्दा पछिल्ला आन्दोलनहरूलाई पनि हामीले कुनै हिंसात्मक गर्दैनौँ, शान्तिपूर्ण गर्ने हो। हामी अहिंसात्मक आन्दोलन गर्छौँ। अब त्यो बेलामा सरकारले दमन गर्न चाह्यो भने, त्यो अवस्था सिर्जना भयो भने हाम्रो काबुभन्दा परिस्थिति हाम्रो काबुभन्दा बाहिर पनि जान सक्छ नि। त्यो परिस्थिति हामीले पनि कन्ट्रोलमा नलिन सक्छौँ। त्यसकारण सरकारलाई अहिलेदेखि नै सचेत हुन म के आग्रह गर्दछु भने यसलाई सहज रूपमा अवतरण गर्नको लागि अहिले पनि ठुला दलहरू जुन सरकारमा छन्, यो मुलुकमा भएका सबै दलहरूलाई एकै ठाउँमा बसेर राजालाई पनि राखेर राजालाई पनि स्पेस दिउँ र यहाँको व्यवस्था परिवर्तन गरेर मुलुकलाई निकास दिने काम गरौँ। र श्री 5 महाराजधिराज सरकारबाट अस्ति गोर्खामा जे कुरो भएको छ, एक थोपा पनि रगत नबगाइकन हामीले राज्य सत्ता छोडेका छौँ। अब जनताले हामीलाई चाहेपछि यहाँका राजनीतिक दलहरूले पनि त्यो अवस्था सिर्जना होस् गरोस् भन्ने भावना महाराजधिराज सरकारबाट व्यक्त भएको छ। त्यसलाई सबैले मनन गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
उहाँलाई नै यो कुरा चाहिँ
होइन, त्यो अध्यक्ष त अरू पार्टीका पनि त आएको छैनन् नि, होइन?
हजुर,
तर बिस्तारै सबैजना मिलेरै जाने क्रम छ।
भोलिको आन्दोलनमा लिङ्देनजीको सहभागी हुन्छ, सहभागिता हुन्छ कि हुँदैन?
म यो विषयमा मलाई थाहा छैन, लिङ्देनजीलाई सोध्नुहोस्।
हजुर।
तर राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूलाई सबैलाई हामीले आह्वान गरेको छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको यो आन्दोलन परिचालन समितिको मिटिङले पनि यो संयुक्त आन्दोलनलाई पूर्ण रूपले सहयोग गर्ने र संयुक्त आन्दोलनबाट पूर्ण रूपले सहयोग लिने भन्ने निर्णय भएको छ।
अब केही दिनपछि यो आन्दोलनको माग सम्बोधन नभए हिंस्रक बन्ने, हिंसात्मक रूपमा अगाडि बढ्ने कुरा यो यसलाई चाहिँ अब यो कसरी जान्छ आन्दोलन? अब
मैले यहाँ अघि नैबाट मैले धेरैलाई भनिरहेको छु, हामी राष्ट्रिय प्रजातन्त्र पार्टी र जनआन्दोलन परिचालन समिति हिंसामा विश्वास गर्दैन। नेपाली जनता सबै हाम्रा हुन्, पुलिस पनि हुन्, प्रशासन पनि हाम्रा हुन्, सशस्त्र आर्मी पनि हाम्रा हो। हामीले नेपाललाई घात गर्ने अथवा चाहिँ नि हमला गर्ने, दुःख दिने, कसैको रगत बगाउने क्रममा हामी छैनौँ। शान्तिपूर्ण रूपले हामीले यो आन्दोलन गर्छौँ। तर सरकारले दमन गरे पनि अब त्यस्तो फेरि जनताले प्रतिकार त्यो दमनको गर्छ।
ए त्यस्तो केस, त्यस्तो अवस्थामा चाहिँ हिंसात्मक हुन पनि सक्छ।
अब त्यो हाम्रो हातबाट बाहिर गए पनि हामी केही गर्न सक्दैनौँ। अहिले त हामी सरकारलाई के भनिराखेका छौँ, आउनुहोस्, सहकार्य गरौँ, सहमतिमा राजासहितको प्रजातन्त्रलाई स्थापित गरौँ र यो असफल गणतन्त्र र सङ्घीयतालाई खारिज गरौँ। आउनुहोस्, सबैले श्रेय लिउँ, यो केही लिनु दिनु छैन, मिलेर जाऊँ। संवैधानिक राजतन्त्र, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउनुको लागि तपाईँहरू सबै हातेमालो गरौँ भन्ने हामी भनिरहेछौँ। हामीले 7 दिनको समय पनि दिएको छौँ, हेरौँ न के गर्छन्।
राजासहितको प्रजातन्त्रको त कुरा पर छोडौँ, उहाँहरूले त राजालाई नै पक्राउ गर्ने, निर्माण निवास घेराउ गर्ने सम्मका चाहिँ अभिव्यक्ति दिन थाल्नु भएको छ, संसदमै पनि यस्ता कुरा बोल्नु भएको छ।
अब त्यो अब उहाँको डर हो, होइन, उहाँको मुटु कामेर त्यस्तो भएको हो। त्यस्तो उहाँहरूले त्यस्तो साहस गरे भने यो आन्दोलन 2 दिनमै सफल हुन्छ।
नेपाली जनताले त्यहाँपछि के गर्छन् तपाईँ हामीले रोकेर रोक्न सक्ने स्थिति हुँदैन, किनकि राजालाई जनताले कसरी हेरिरहेको छन्, कसरी सम्बोधन गरिरहेको छन्, कसरी पछ्याइरहेको छन्, तपाईँ हामीले राम्रैसित हेरिरहेको छौँ।
समाजवादी मोर्चाको भोलि अर्को विरोध सभा छ गणतान्त्रिक सरकारी शक्तिहरूबाट भन्ने हिसाबले चाहिँ अब के छ, मुठभेदको स्थिति पनि सिर्जना हुन सक्ने अवस्था, त्यो कुरामा कतिको सचेत हुनुहुन्छ?
बिल्कुल हुँदैन। उहाँहरूलाई बेग्लै ठाउँ दिएको छ, हामीलाई बेग्लै ठाउँ दिएको छ र मलाई विश्वास छ कि प्रशासनले, पुलिसले यो मुठभेड हुन दिँदैन। हामी मुठभेड गर्न खोजेकै होइन।
यसलाई कुन रूपमा लिनु भएको छ? काउन्टर दिन खोजेको सरकारले अथवा भनौँ गणतान्त्रिक शक्तिहरूले भन्ने रूपमा हेर्नु भएको छ, कसरी हेरिरहनु भएको छ?
अब काउन्टर त दिनै खोजेको हो होइन। अहिलेसम्म हालीमुहाली गरेर देशलाई लुटिरहेको थिए, चुसिरहेको थिए। अब यो हालीमुहालीबाट जनता वाक्क दिक्क भइसक्यो र अब परिवर्तनको बाटोमा जनता गइसकेपछि यो उहाँहरूको यो तडफाट हो, त्यो अलिकति अलि दिनसम्म हुँदै नै छ।
यति कोसिस गर्दा पनि अन्तिम प्रश्न, तपाईँहरूले लिङ्गदेनजीलाई चाहिँ साथमा ल्याउन नसकेकै हो त?
होइन, लिङ्गदेनजी पनि हाम्रो पार्टीका अध्यक्ष हुन्। हामी आन्दोलन उहाँले मूल समितिबाट आन्दोलन सञ्चालन गर्नुहुन्छ र हामी यो जनआन्दोलन परिचालन समितिले उहाँलाई पूर्ण रूपले राप्रपालाई सहयोग गर्छ र राप्रपाले पनि यो जनआन्दोलन परिचालन समितिलाई पूर्ण रूपले सहयोग गर्छ र गरिरहेको छ भन्ने कुरा हो। यो हाम्रो जिल्लाको अध्यक्ष हुनुहुन्छ काठमाडौँ जिल्लाको, अहिले काठमाडौँ राप्रपाले काठमाडौँ माइकिङ गरिरहेछ, उहाँलाई सोध्नुहोस् ल सहयोग कस्तो आदान प्रदान भइरहेछ छैन, ल बताइदिनुहोस् अलिकति।
हजुर हजुर, कसरी?